इजरायलमा मारिएका नेपाली युवा विपिन जोशीका आमा र बहिनी अमेरिकाबाट आज बिहान काठमाडौँ आइपुगेका छन्। उनीहरू केही बेर अघि कतार एयरवेजको विमानबाट काठमाडौँ ओर्लिएका हुन्। हमासको कब्जामा रहेका विपिनको अवस्था पत्ता लगाउन र उनको सकुशल रिहाईका लागि अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्न आमा र बहिनी सुरुमा इजरायल र त्यसपछि अमेरिका गएका हुन्। उनीहरू अमेरिकामा रहेकै बेला हमासले विपिनको युद्धमा मृत्यु भएको भन्दै इजरायलले शव हस्तान्तरण गरेको थियो। हाल विपिनको शव नेपाल ल्याउने प्रक्रिया अघि बढेको छ। विपिनकी आमा र बहिनीलाई अमेरिका, इजरायल र नेपाल आउजाउको प्रबन्ध इजरायल सरकारले नै मिलाइदिएको थियो। इजरायलको लर्न एन्ड अर्न कार्यक्रमको सिलसिलामा गाजा क्षेत्रको सीमा नजिकै किब्जुत सहरमा गएका 17 नेपाली विद्यार्थीहरू 2 वर्ष अघि हमासको आक्रमणमा परेका थिए। आक्रमणमा 10 जना नेपालीको मृत्यु भए पनि विपिनलाई हमासले बन्धक बनाएको थियो। गाजा युद्धको सुरुतिर बन्धक रहेकै अवस्थामा विपिनको हत्या भएको हुन सक्ने इजरायली सेना आइडिएफले जनाएका छन्। त्यस्तै नेपाली सरकारले इजरायलबाट विपिन जोशीको शव स्वदेश ल्याएपछि पनि मृत्युको वास्तविक कारण र परिस्थितिबारे सत्य तथ्य पत्ता लगाउन पहल जारी राख्ने बताएसँगै सम्भावित विकल्पबारे चासो व्यक्त भइरहेको छ।